नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नयाँ रिभ्यू भिडियोमा। आशा गौतमको लोकप्रिय सिरियल भुन्टीको भाग 322 निकै नै धमाकेदार र दर्शकको मन जित्ने खालको रह्यो। एकातिर सुकुमायाको एक्सनले दर्शकको मनमा शान्ति दिएको छ भने अर्कोतिर भुपेन्द्रको परिवारमा ठूलो भूकम्प गएको छ। आजको भिडियोमा हामी यो भागका मुख्य घटनाक्रम र आगामी भागमा के होला भन्ने बारेमा विस्तृत चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ यो भागको मास्टरपिस दृश्यको। भुन्टीका बुवा आमा र जमुना दिदीलाई अपहरण गरेर जंगलमा बाँधेर राख्ने असती सासु बालकुमारी र देवर भीमलाई सुकुमायाले त्यही डोरीले बाँधेर जुन सजाय दिइन्, त्यो हेर्दा साँच्चै नै सन्तोष लाग्यो। गरिबलाई हेप्ने भन्दै सुकुमायाले उनीहरूलाई पुलिसको जिम्मा लगाएर थुनामा पठाएकी छिन्। सुकुमायाको यो निडर र कडा स्वभावले भुन्टीलाई मात्र होइन, सम्पूर्ण दर्शकलाई न्यायको महसुस गराएको छ। उता गाउँमा भुपेन्द्रको बुवा अब पूर्ण रूपमा दिक्क भइसकेका छन्। नापीबाट जग्गा नापेर भुपेन्द्रको भागको अंश छुट्याइदिने र त्यो अंश भुन्टीलाई दिने निर्णय बुवाले गरिसकेका छन्। घाइते अवस्थामा रहेको भुपेन्द्रले अझै पनि म अंश दिन्न भन्दै जिद्दी गरिरहेको छ। तर कानुन र सत्यको अगाडि उसको केही लाग्नेवाला छैन। आमा र भाइ जेल परेपछि अब भुपेन्द्र झनै पागल जस्तो भएको छ र रिसाएर कतै निस्किएको छ। के उसले अब सहर गएर भुन्टीलाई दुःख दिने कोसिस गर्ला त? यो सिरियलले समाजको अर्को एउटा कालो पाटोलाई मोहन र भूमिकाको कथा मार्फत देखाएको छ। गाउँले र छिमेकीको अगाडि अति नै राम्रो, मायालु र संस्कारी बुढाको नाटक गर्ने मोहन घरभित्र भने भूमिकालाई पशुलाई जस्तो व्यवहार गर्छ। घाँस काट्दा हात काटिएर रगत बग्दा समेत सहयोग गर्नुको साटो उल्टै गाली गर्ने मोहनको यो दुई धारे चरित्र निकै डरलाग्दो छ। बिसरी भूमिकाले आफ्नो माइतमा पनि यो कुरा भन्न सकेकी छैनन्। यो ट्र्याकले घरेलु हिंसा कसरी लुकाएर राखिन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। सहरको कथामा पनि रोचक मोडहरू आएका छन्। तोकले अर्थात् भुन्टीको दाइले अब भुन्टी काम गर्ने म्याडमको घरमै बाहिरको काम पाएका छन्। यसले दाजु बहिनीलाई एकै ठाउँमा काम गर्ने अवसर जुरेको छ। अर्कोतर्फ पूर्णिमाले आफ्नो बुवालाई काम पाएँ भनेर ढाँटेर पैसा ल्याएर सपिङ गरेकी छिन् र श्रीमानलाई तलब आएको भनेर झुट बोलेकी छिन्। पूर्णिमाको यो झुट कति दिनसम्म टिक्ला? साथै भद्र सरले भुन्टीलाई भेट्न चाहेको कुराले आगामी भागमा नयाँ रोमान्टिक वा भावनात्मक मोड आउने संकेत गरेको छ। अब आउने भाग 323 मा हामी केही नयाँ घटनाक्रमहरू देख्न सक्नेछौँ। अन्तिम दृश्यमा रिसाएर निस्किएको भुपेन्द्र पक्कै पनि सहर पुगेर भुन्टी वा तोक्लेलाई दुःख दिने षड्यन्त्रमा लाग्नेछ। भद्र सर र भुन्टीको भेट हुनेछ, जसले भुन्टीको जीवनमा नयाँ सकारात्मक सोचको विकास गर्नेछ। त्यस्तै पूर्णिमाले बुवाको पैसा ल्याएर गरेको सपिङको रहस्य तोक्लेले थाहा पाउने सम्भावना पनि प्रबल छ। तपाईहरूलाई आजको यो भाग कस्तो लाग्यो? सुकुमायाले सासूलाई दिएको सजाय ठिक थियो कि थिएन? अनि मोहन जस्तो चरित्र भएको श्रीमानको बारेमा तपाईँको विचार के छ? तल कमेन्ट बक्समा आफ्नो धारणा पक्कै लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को रिभ्यू भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।